अख्तियारसँग डर छ? छ कसैलाई? छैन, छैन, छैन। अख्तियारसँग डरै छैन। महालेखा परीक्षकको कार्यालयसँग डर छ? छ।
सरकार लिन्छ त्यो देशको ब्याङ्क डुबेको इतिहास छ, दुनियाँ एक्जाम्पल छ। र यो देशमा आन्तरिक ऋण वैदेशिक ऋणको बराबर बराबर छ। वैदेशिक ऋणको 1% 2% इन्ट्रेस्ट हुन्छ र यता सरकारी आन्तरिक ऋणको 10% हुन्छ।
सकिन्छ भन्नेतिर हेर्नुपर्ने अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी लिएको महालेखा परीक्षामा कहाँ के कति कमजोरी र त्रुटि भएका छन् त्यसलाई चाहिँ गम्भीर रूपले छानबिन गर्नुपर्ने र सुधार गर्नुपर्ने अहिलेको आवश्यकता चाहिँ मैले देखाएँ। अहिले राष्ट्रिय परिस्थिति 57 खरब ग्रस नेसनल प्रडक्ट छ, 24 खरब ऋण छ। 24 खरब भन्दाखेरि ग्रस नेसनल प्रोडक्सन्सको 22 के अरे 42% पर्छ र त्यो 42%को 21%, 12% चाहिँ नि अहिले के छ भनेदेखि बेरुजु छ। तपाईँ इन टोटालिटी नेसनल पिक्चर हेर्नुहोस् त, 42 र 21 चाहिँ 63% होल नेसनल इकोनोमीमा यसले के असर पर्छ र हामी कुन स्थितिमा धरातला छौँ भन्ने कुरा हामीले समयमा बुझ्न सकेनौँ भने यसले भयावह स्थितिको तिर हामीलाई उन्मुख गराएको छ। र फेरि बेरुजु भने हामीले मात्रै हेर्ने बेरुजु होइन। पहिले 2 खरब 23 लाख कति बेरुजु हो। यो इन्टरनेसनल लेभलबाट चाहिँ हाम्रा डोनर एजेन्सीदेखि हामीले ऋणका जो लक्ष्य राखिरहेछन् तिनीहरूले हेर्दाखेरि यो सबै बेरुजु र मजदुरी गर्ने ठाउँमा किन ऋण लगानी गर्ने अथवा किन हामीले चाहिँ कन्ट्रिब्युसन अथवा चाहिँ डोनेसन गर्ने भन्ने एउटा गम्भीर खालको प्रश्नहरू आउन सक्छ। त्यसैले यतातिर चाहिँ मलाई के लाग्छ भने यो लेखा परीक्षणभित्र भएका त्रुटि र कमजोरी मान्य यहाँले सिंहदरबारमा जानुभयो, त्यहाँभित्रै पनि भएका कमजोरीहरू के छन्, नम्बर 1। नम्बर 2, त्यसलाई चाहिँ नि कानुनी दृष्टिकोणले, व्यावहारिक दृष्टिकोणले र अरू व्यवस्थापनको दृष्टिकोणले कसरी सशक्त बनाउन सकिन्छ त्यतातिर नसोध्ने हो भने हाम्रो अर्थतन्त्र हामीले धानेर धानिँदैनौँ, हामी अधोमुखमै छौँ र हामी चाहिँ नि we are heading towards failed economy. हामी मानौँ या नमानौँ, अहिलेको बजेटतिर त म प्रवेश गर्न चाहन्न। तर के छ भने जुन देशले चाहिँ आफ्नै राष्ट्रिय राजस्वबाट विदेशी अथवा स्वदेशी ऋण लिनुपर्छ सामान्य प्रशासन चलाउन, लक्ष्य मात्रै ठुल्ठुलो लिएर पपुलर कुरा गरेर केही अर्थ छैन। त यो स्थितिमा मेरो चाहिँ अब कति सम्भव छ, कति सम्भव छ थाहा छैन। पहिला पनि मैले एकचोटि भने, कसरी यो एक्सलेन्स र इनोभेटिभ ढङ्गबाट यसलाई प्रभावकारी र निष्पक्ष रूपबाट, पारदर्शी रूपबाट विकसित गर्न सकिन्छ महालेखा परीक्षणलाई भन्ने कानुनीदेखि त्यसका लजिस्टिक हरेक पक्षलाई राम्रोसँग हेर्ने यो देशको अत्यन्त यो सम्बन्धी ज्ञाता 3जना मान्छेको चाहिँ एउटा विशिष्ट कमिटी नै गराए गठन गरेर हामीले 15 दिन 1 महिनाभित्र सुझाव देऊ भन्नेतिर लाग्नुपर्छ। र अनि त्यसपछि त्यसमा चाहिँ नि के के हो, लजिस्टिक के के हो र अरू अरू स्ट्रक्चरल लजिस्टिकदेखि लिएर गएर चाहिँ नि सैद्धान्तिक पक्षमा पनि अघि उहाँले धेरै उठाउनुभयो कानुनी बाधा अडचनका कुरा, त्यतातिर चाहिँ नि हामीले ध्यान दिनुपर्ने अत्यन्त आवश्यक देखाएको छु। नत्र एज it इजमा एउटा सानो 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 परीक्षण हामीले गर्न नसकेका क्याम्पसको रिटायर भएका प्रोफेसर्सहरू चाहिँ नि बिचरा त्यो पाउनुपर्ने पेन्सन नपाएर बसिरहेको छन्, कहीँ कहाँ कतिजना कराउनु भएको छन्, तर हामीले के गर्न सकिरहेको छौँ भन्दाखेरि यो लाचार स्थिति चाहिँ हाम्रै लेखा समितिभित्र पनि हामीले कुनै त्यो तर्फाएर गरौँ, किनभने जति बेरुजु छ त्यो सबै अनियमितै भन्ने कुरा होइन। नियमित गर्नुपर्ने कति भ्रष्टाचार छन्, कति असुल गर्नुपर्ने र कति नियमित गर्नुपर्ने छन्, त्यसलाई क्याटेगोराइज गर्नुको निम्ति हामीले अहिलेसम्म सकेनौँ। त्यतातिर चाहिँ नि हामी अत्यन्त गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ रकमान्तरको कुरा पनि अहिले निकाल्नुभयो। वास्तवमा जनताको प्रतिनिधित्व गर्ने संसद त्यसले एउटा उद्देश्यको निम्ति भनेर एलोकेट गराएको बजेट अन्तिम अवस्था गएर अन्यत्र एलोकेट गर्दा यो त हामी नै संसद कमजोर भएर मात्रै हो। के भन्दैन, भर्चुअली अहिले चाहिँ कस्तो देखिन थाल्यो भने हामी ठुल्ठुलो डेमोक्रेसीको कुरा गर्दा गर्दै नै महात्मालाई गम्भीरतापूर्वक सोध्न थालेका छौँ। यो डेमोक्रेसी इटसेल्फ यो पार्लियामेन्ट्री मेजोरिटीले नाममा चाहिँ नि जो प्राइम मिनिस्टर हुन्छ त्यसले डिक्टेट, गभर्मेन्टले डिक्टेट गर्ने खालको सिचुएसन भयो। ओपन डिस्कसन गरेर चाहिँ हर्ट टु हर्ट कुरा गर्ने स्थिति नै कहाँ संसदभित्र पनि देखिरहेको छैन। त्यसलाई चाहिँ मैले अलिकति बेसीले होस् भन्ने मेरो चाहना हो, किन भन्दाखेरि वास्तवमा त्यो मिल्दैन। अब यतातिर चाहिँ नि हाम्रो महालेखा निरीक्षकले या त हामीसँग नसोधिकन र भेरिफाई नगरिकन भन्न सक्नु पऱ्यो, या त त्यसलाई बेरुजु भन्न सक्नु पऱ्यो। कति गरेको त मलाई थाहा छैन, मैले अध्ययन नगरेर मात्रै थाहा छैन।
भनेर भनिराख्नै पर्दैन, प्रतिवेदनहरूले बोल्या बोलै छ। समग्र अर्थतन्त्रको अवस्था, बजेट, हाम्रो खर्च गर्ने प्रक्रिया, स्वभावहरू कस्तो छ, गजब छ। बकौता उठाउनु पर्ने 4 खर्ब 15 अर्ब 3 करोड छ बकौता उठाउनु पर्ने। यतापट्टि बकौता उठ्दैन किन, के कारणले उठाइया छैन, त्यो उठाउनुपट्टि कोही पनि लाग्दैनौँ। हामी आगामी आर्थिक वर्षको लागि आन्तरिक लोन र बाह्य लोन गरेर 5 खर्ब 17 अर्ब चाहिँ लोन लिन, ऋण लिन तयार छौँ। कमसेकम आउने वर्ष चाहिँ 50 अर्ब अथवा 1 खर्ब मात्रै यो बकौता उठाइन्छ भन्दा त त्यो ऋण लिन कमी हुन्थ्यो होला नि, यहाँ ध्यान किन पुग्दैन होला। अवस्था कस्तो बनिसकेको छ, 3.75 खर्ब लगभग ब्याज तिर्न पर्छ वार्षिक। अब ब्याज तिर्नको लागि ऋण लिन पर्ने अवस्थामा देश पुग्दैछ, ब्याज तिर्न ऋण लिने, यो भयावह स्थिति विगतको शैलीहरूको निरन्तरता हो। 17 महिनाको बिचमा, 18 महिनाको बिचमा माननीय मनिष झाले, मित्र मनिष झाले के चिज भनिसक्नुभयो, 18 महिनामा केही अनुभवहरू छन्, ती अनुभवहरू म अहिले महालेखा परीक्षकजीलाई अलिकति सेयर पनि गर्न चाहन्छु। 77 सालमा सार्वजनिक लेखा समितिले तत्काल भनेर निर्देशन दिएको छ कुनै मन्त्रालयलाई, तत्काल यो काम गर्नुहोस् भनेर निर्देशन दिएको छ। 81 सालसम्म त्यो तत्काल शब्दको त्यो तत्काल शब्द केलाई भने 81 सालसम्म काम भएको छैन कुनै एउटा मन्त्रालयमा। भनेको प्रशासनमा रहेर जिम्मेवारी पाएका मान्छे जो छन्, जहाँ छन्, जिम्मेवारी बोध छैन। सबभन्दा पहिला राजनीतिक रूपमा मान्य मनिषजीले फेरि कता हो, एकपल्ट रेकर्डमा छ त्यो भनेको चिज, हामीले अर्को चुनावको लागि काम गर्दै छैनौँ है। यो बेरुजुका कुराहरू, बेरुजु बढ्नुका कारणहरूमा अहिले त्यहाँ एउटा चिज थप्दिया भए हुन्थ्यो परीक्षकज्यूले जस्तो लाग्यो। अर्को चुनावको लागि एउटा जनप्रतिनिधिले काम गर्दा के के हुँदो रहेछ? बजेटका लागि चिर्केटा बोकेर मन्त्रालयको दौडधुप, कारण त्यो पनि होला नि त। योजना छनौटको सन्दर्भमा त्यो योजना छनौटमा भएको चरम दुरुपयोगको कारणले गर्दा पनि त बेरुजु बढ्या होला नि। छैन, स्थानीय निकायको समन्वय छैन, आवश्यकता कहाँ हो थाहा छैन, पहुँचका आधारमा दुरुपयोग त बजेट दुरुपयोगका कारणहरू न हुन् नि। त्यो के अर्का चुनावको लागि, अर्को पल्टको चुनावको तयारीका लागि गरिने अभ्यासहरू हामीले गरेका छैन। काम गर्ने हुटुटी बोकेर आएको यो 17-18 महिनाको बिचमा अहिले भनिसकियो। हामी आफै पनि समितिबाट अलि नियमित बैठकहरू र हामीले निर्देशन दिएको, जस्तो अख्तियारलाई हामीलाई महिनैपछि रिपोर्ट बुझाउने भनेका चिजहरू, यसमा अलिकति ध्यान दिनुपर्नेछ। म केही सुझावहरू तोहिम सरलाई राख्न चाहन्छु। महालेखा परीक्षक जब स्थानीय तहमा अडिटमा जाँदाखेरि त्यहाँ रेट छ है, यो भन्दै आज सार्वजनिक रूपमा यसको प्रमाण हामी दिन्छौँ भनेर मान्य मनिषजीले पनि भनिसक्नु भएको छ। पालिकाको 3 लाख अरे, नगरपालिका गाउँपालिकाको 3 लाख, नगरपालिकाको चाहिँ 5 लाख अरे रेट है, यो रेट हो। यस्तो हुन्छ। तोयम सर, मैले अहिले सुरु गर्ने बित्तिकै कठोर र निर्मम बन्नुपर्छ है भनेको छु। आउने वर्षको अडिटमा जाँदा को को जानुपर्ने हो? त्यो अडिटर सँगसँगै हामी नै जानुपर्ने हो कि कोही अख्तियारको कोही सँगसँगै पठाउनु पर्ने हो कि कुन चाहिँ प्रशासन पठाउनु पर्ने हो? त्यो भोज भत्यार र त्यो रेट यो हुन हुँदैन। एउटा कुनै संरचना त ठिकठाक होस्, कुनै संरचनासँग त डर होस्। अख्तियार छ डर छ? छ कसैलाई? छैन, छैन, छैन। अख्तियारसँग डरै छैन। महालेखा परीक्षकको कार्यालयसँग डर छ? छ, छैन। त्यो रेट छ नि त, त्यो भएर डर छैन। म अन्तिममा फेरि पनि जम्मा एउटा शब्द सर, कठोर, निर्भीक र निर्मम बन्नुहोला। तपाईँको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। धन्यवाद।
एउटा अभ्यासको प्रस्ताव गत वर्ष गरेको थिएँ कि हाम्रो जस्तै 10% पेस्की, 25% फर्छ्यौट गर्नुपर्ने र 65% नियमन गर्नुपर्ने, त्यसलाई ब्रिटिस पार्लियामेन्टमा 60 डेजको अल्टिमेटम दिइन्छ। यति दिनभित्र तपाईँले यो अपडेट गर्न आउनुहोस्, यसको फर्छ्यौट गर्नुहोस्, नत्र तपाईँको पासपोर्ट होल्ड गरिदिन्छौँ भनेर दिन्छ। हाम्रा कतिजनाले कसरी कहाँ अपचलन गर्छन्, गरिरहेका छन्, हामीलाई थाहा नभएको होइन, तर हामी हेल्पलेस छौँ कि नियन्त्रण गर्नै सक्दैनौँ, किनकि हामी कठोर हुन चाहँदैनौँ, हामी निर्दयी भइराखेको छौँ, हामी निरीह भइराखेको छौँ। हामीलाई हामीसँग भएको अख्तियारी प्रयोग गरेर कठोर हुन र यो तथ्याङ्कहरूलाई अलिक कम गर्न हामीले जानिरहेका छैनौँ। माननीय अमरेश सिंहज्यूले भन्नुभएको जस्तै मधेसमा एडभान्समा पिसी लिन थालिसक्यो। कसले लिन्छ, कसरी लिन्छ, त्यो सबैलाई थाहा छ, तर कारवाही हुँदैन। किनकि महालेखा परीक्षकहरू परीक्षक कार्यालयको प्रतिनिधि जाँदाखेरि पनि उहाँहरूको लागि पनि बजेट छुट्याइएको हुन्छ। त्यहाँको बजेटको आकार अनुसार उहाँहरूलाई इन्टरटेन गर्नको लागि बजेट छुट्याइएको हुन्छ। हुँदैन, यस्तो अभ्यास छैन भने मलाई च्यालेन्ज गर्नुहोस् तपाईँहरूले। वर्ष नेपाल भ्रमण वर्षको प्रदेश संयोजकको रूपमा माननीय योगेश भट्टराईजी मन्त्री हुँदाखेरि बसेको छु र भ्रष्टाचार कहाँ हुन्छ, कसरी हुन्छ मैले एकदमै स्पष्ट रूपमा देखेको छु, तर निरीह भएर फर्किएँ किनकि केही पनि हुँदैन रहेछ। त्यसैले मेरो अनुरोध, यो तथ्याङ्कहरू हेरेर हामीले यसमा यो अङ्कहरू बढ्दै गरेको हेरेर कहिलेसम्म निरीह भइरहने? प्रति नागरिक 40,565 35 पुगिसक्दै गर्दाखेरि गत वर्षको तुलनामा 23%ले बढिसक्दाखेरि 11 खर्ब 83 अर्ब 65 करोड रुपियाँ पुगिसक्दाखेरि प्रतिदिन प्रति घन्टा 3 करोडको बेरोजु थपिरहँदै गर्दाखेरि पनि हामी यो यसरी एनुअल रिपोर्ट हेरेर अरूभन्दा अगाडि मैले थाहा पाएँ भनेर मक्ख पर्ने बाहेक त केही पनि देख्दिनँ म। यसमा नियन्त्रण गर्ने प्रयास गरौँ। अलि समितिको तर्फबाट, परीक्षकको महालेखा परीक्षकको कार्यालयबाट अलिक कठोरता अपनाउने हो।
कार्यकर्ताहरूको धेरै नगरपालिकाको मेयर छन्, वडा अध्यक्ष, तिनीहरू भन्छन् कि मानिस हजुरलाई थाहा छैन, नखुवाइकन त्यो उनीहरूले पासै गरिदिँदैन। यो कल्चर हुने कि नहुने, व्यवहारिक कल्चरको कुरा गर्दैछु। कानुनमा त कहीँ लेखा छैन, हजुरले त्यत्रो पढ्नुभयो, कहीँ लेखा छैन कि महालेखा परीक्षक जाँदाखेरि त्यही नगरपालिकाको मासु खाने, त्यसैको दारू खाने र त्यही अनुसारले अडिट गरिदिने। त्यस कारण व्यवहारिक पहलु। तेस्रो कुरा म बताउँछु कि यसको कानुनी प्रावधान जुन छ कि जसले बेरुजी गर्छ त्यसबाट वसुल उपर गर्ने, तर आजसम्म कसैसँग भएछ? आखिर बेरुजीको लागि त एकाउन्टेबल त कसैलाई बनाउनु पर्यो, चाहे त्यो पोलिटिकल नेतृत्व जसले गरिरहेको छ, चाहे कर्मचारी नेतृत्वले गरिरहेको छ, किनकि जम्मा दुईटा नेतृत्व जिम्मेवार छ, एउटा राजनीतिक नेतृत्व जिम्मेवार छ, एउटा कर्मचारी संयन्त्र जिम्मेवार छ। कर्मचारी संयन्त्रको मिलोमतो बिना त्यो यो बेरोजी हुनै सक्दैन, यो रकमान्तर हुनै सक्दैन। र रकमान्तरको जुन प्रक्रिया छ यो पनि बाहुबली रकमान्तर, रकमान्तरकै अगाडि एउटा वर्ड थपिदियो त्यो बाहुबली रकमान्तर। रकमान्तर कुनै जरुरी आवश्यकताको आधारमा हुँदैन। अब सरकारमा जान्छ बजेटको बेलामा भएको हुँदैन, अब तुरन्त बिचमा अर्थमन्त्री बन्यो, बिचमा अनि प्रधानमन्त्री बन्यो, बिचमा मन्त्री बन्यो। जसरी यही सरकार तपाईँलाई बताउँछु कि लास्ट टाइममा पछिल्लो बजेट सरकार बनिसकेपछि पुस 10मा सरकार बन्यो, तपाईँलाई बताउँछु पुस 10मा तपाईँ अर्थ मन्त्रालय त्यो बजेट पछिल्लो सालको थियो, बिचमा त पुस 10मा त सरकार बन्यो, बन्ने बित्तिकै प्रधानमन्त्रीको जिल्ला गोर्खामा निर्वाचन क्षेत्रमा बजेट रकमान्तर भयो। र हाम्रो त कस्तो हुन्छ भने जो सांसदको क्षेत्रमा ठेक्का लागेको छ ऊ त्यसमा पनि बजेट जिरो हालिदिन्छ। यो बाहेक होइन, किनकि यो जुन बाहुबली प्रथालाई पनि लेखा परीक्षकले पनि त्यसैलाई सही लगाउने, रकमान्तर किन हुने, रकमान्तरलाई बेरुजीमा हाल्ने मिल्ने कि नमिल्ने? किनकि जब यदि रकमान्तरको प्रोभिजन छ भने संसदबाट बजेट किन पास हुने? संसदबाट बजेट पास भएपछि त्यसलाई डिरो लाग्नु। दोस्रो कुरा, बजेट संसदबाट पास भएपछि अर्थ मन्त्रालय त्यसमा कुण्डली लगाएर किन बस्ने? त्यो अर्थ मन्त्रालयको बजेट होइन। अर्थ मन्त्रालयको काम त व्यवस्थापन गर्ने उयो होइन कि बजेटमा लेख्या हुन्छ पुल पास भयो फलाना ठाउँमा सर्लाहीमा या मोरङमा पुल पास भयो, तर ठेक्का लगाउनलाई फेरि अर्थको स्वीकृति चाहिन्छ। किन स्वीकृति चाहिन्छ? त्यो बजेटमा या त्यहाँ लेखिसकेको छ कि एमाउन्ट छ सडक बनाउनलाई ठेक्का लागि स्वीकृति चाहिन्छ हरेकको लागि। यसको अर्थ के भने अर्थ मन्त्रालयको कमाउ धन्दा। अहिले पनि अर्थमन्त्री, अहिलेको तत्काल अर्थमन्त्रीको बारेमा पनि भन्न चाहन्छु कि जुनसुकै योजनाको लागि तुरन्त अनि पहिला योजना पास गर्छु, तर त्यो मान्छे त्यहाँ पहिले पुगिसकेको छ, कति पैसा यसमा दिनुहुन्छ अर्थ मन्त्रालयको। जस्तो अहिले नै एउटा सानो इक्जाम्पल दिन चाहन्छु, त्यो महालेखा परीक्षामा पर्दैन तर इस्यु कन्सर्न भएको पुरै वन फरानीको लागि वनको ठेकेदारसँग मिलेर अहिले के गर्नुभएको छ, 200% जुन भन्सार थियो, गोलिया काठ र त्रिपट काठ, त्रिकोण काठ भन्छ, त्यसलाई अहिले सिधै 50%मा झारिएको छ। 200%को भन्सार घटायो भने 150 गर्न सकिन्छ, सिधै 150% कम गरेर 50% गरिएको छ। तपाईँ हेर्नुहोस्, यो जुन करको दायरा यताउता त यसको यो पनि त एउटा भ्रष्टाचारै हो नि। मैले भन्न खोजेको कि महालेखा परीक्षकले यदि संवैधानिक दायित्व सही ढङ्गले निर्वाह गर्यो भने बेरुजु पनि कम हुन्छ, भ्रष्टाचार पनि कम हुन्छ। बेरुजु पनि एक काइन्डको भ्रष्टाचारै हो, तर यो बाहुबली भ्रष्टाचार। बेरुजु के भने जे गरे पनि राज्यको सम्पत्ति जे गरे पनि हामीलाई केही हुँदैन। यो जुन परम्परा छ त्यसलाई हाम्रो महालेखा परीक्षकले कसरी मैले उहाँसँग जवाब चाहन्छु, किनकि हजुर भर्खर कार्यकाल सुरु भएको छ, लामो कार्यकाल हुन्छ। हाम्रो पनि अहिले कम्तीमा 3.5 वर्ष कार्यकाल बाँकी छ लेखा समितिमा, यदि बिचमा संसद विघटन भएन भने। त्यसै कारणले हाम्रो त निरन्तर भेट हुन्छ। त्यस कारणले पछिल्लो जुन महालेखा परीक्षणको प्रतिवेदन, कागजी प्रतिवेदन राम्रो हुन्छ, व्यावहारिक प्रतिवेदन कहीँ राम्रो देखिएको छैन। मैले एकदम प्रश्न भन्छु, किनकि स्थानीयगत प्रदेशको जुन हजुरले देखाउनुभयो सबभन्दा बढी भ्रष्टाचार सुदूरपश्चिममा छ र मध्य प्रदेशमा छ। म मध्य प्रदेशको एउटा जनप्रतिनिधि बोल्दैछु, त्यति भ्रष्टाचार दुनियाँमा कहीँ छैन होला। नेपालभित्र पनि सबभन्दा नेपाल भ्रष्टाचारीको सूचीमा छँदैछ, नेपालभित्र पनि यो दुईटा प्रदेश सबभन्दा बढी भ्रष्टाचार छ, मध्य प्रदेशमा र त्यहाँ। र सबभन्दा बढी कमाउ अड्डा पनि त्यो फेरि त्यहीँ छ कर्मचारीको। कुरा तपाईँलाई बताउँछु, जहाँ बजेट नै दिन्छ 10% 20% लिएर दिन्छ। कुनै योजना लिनलाई गाउँ गाउँमा मन्त्री या सांसदको पिए घुम्ने, प्रदेश सांसदको कुरा गर्दैछु, फेरि सङ्घीय सांसदको होइन, पिए घुमिराखेको हुन्छ कि 10% दिनु तपाईँलाई योजना लिनुहोस्। योजना इम्प्लिमेन्टेसनको त फेरि छुट्टै लिन्छ र योजना पढ्नलाई 10% लिन्छ। त्यो देशमा भगवान्ले बचाउँछ। त्यस कारणले मैले के भन्नु भने कि यो महालेखा परीक्षकको जुन त्यहाँ मैले डाटा देखेँ, दोस्रो कुरा सरकारले तपाईँहरू पनि एडभाइस दिनुपर्छ। हामी पनि अब संसदमा बजेटको बारेमा छलफल हुन्छ। जुन देशमा आन्तरिक ऋण सरकारले लिन्छ त्यो देशको ब्याङ्क डुबेको इतिहास छ, दुनियाँ एक्जाम्पल छ। र यो देशमा आन्तरिक ऋण वैदेशिक ऋणको बराबर बराबर छ। वैदेशिक ऋणको 1% 2% इन्ट्रेस्ट हुन्छ र यता सरकारी आन्तरिक ऋणको 10% हुन्छ। 10%मा कोल्याट्रल हुँदैन। भोलि ब्याङ्क सरकारले पैसा तिरेन भने सिंहदरबार लिलाम हुन्छ, वीर हस्पिटल लिलाम हुन्छ, आर्मी हेडक्वार्टर लिलाम हुन्छ, हुँदैन नि। त्यो त ब्याङ्क डुब्ने हो, डिपोजिटर डुब्ने हो। यो सरकारको प्रवृत्तिलाई र त्यो खर्च पनि विकासलाई लिएको छैन। जम्मा 3 खरब विकास हुने, 10 खरब राजस्व उठ्ने। तब अनि तलब भत्ताको लागि आन्तरिक ऋण लिँदै जाने भने यो हाम्रो गाउँतिर भन्छ कि अनि गाई बेचेर घिउ खाने। त्यसै कारणले यो परम्परालाई कसरी अन्त गर्ने, हजुरले अर्थ मन्त्रालयसँग पनि इन्टरेक्सन हुन्छ नि। त्यसै कारणले अर्थ मन्त्रालयलाई पनि भन्नु पर्यो कि यो परम्परा सिधै लिने, किनकि 72 देखि यता यो संहिता त घाँडो हो, तपाईँलाई बताउँछु। यो अहिलेको व्यवस्था आफ्नै भारले आफै टुट्छ, किनकि यो भार यति भइसकेको छ कि 72 देखि सिधै 10 अरबको ऋणबाट सिधै पुगेको छ कति, 24 अरबको अगाडि पुगेको छ। हजुरकै डाटा दिन्छ 24 खरब, मैले अरब भने 24 खरब पुगेको छ, 24 खरब पुगेको छ। र यसपालि त बजेट भाषणमा के भने हामी पछिल्लो भन्दा पनि यसपालि 90 अरब बढी लिन्छौँ आन्तरिक ऋण। 3 खरब जो मैले डिफ्रेन्स देखेँ, 90 अरब एक सालमा बढी ऋण लिन्छु आन्तरिक, भने पर्सालको तुलनामा 3 खरबभन्दा बढी अहिले ऋण लिन्छु, आन्तरिक ऋण लिन्छु भनेको छ। यसको अर्थ बजेट के हो? राजस्व जनताले ट्याक्स तिरेछ खालि यहाँ सुविधाको लागि, गाडी घोडा नेता कर्मचारीको सुविधाको लागि कि विकासको लागि दिन्छ। त्यस कारणले जुन साधारण खर्चलाई घटाउने तरिका के हो त्यो पनि हजुरले रेकमेन्ड गर्नुपर्ने, त्यहाँ मैले देखिनँ।